सानो हुँदाखेरि हामीलाई त्यति वास्ता खयाल हुँदैन भविष्यको विषयमा। जति हामी हुर्किँदै जान्छौँ, परिस्थितिले, दबाबले र विभिन्न कुराले हामीलाई गाजेर हामी सङ्घर्ष गर्न थाल्छौँ र जिन्दगीको यात्रामा हामी विजयलाई प्राप्त गर्नुको लागि दौडमा दौडिन्छौँ। हाम्रो आन्तरिक कुरामा विजय, हाम्रो भावनामा विजय, आर्थिकको समस्यामाथि विजय, पारिवारिक समस्यामाथि विजय, यहाँसम्म कि धेरै कुरा हुन्छ मान्छेको खाँचो, त्यो खाँचोमा विजय प्राप्त गर्नको निम्ति पछि लागिरहेको हुन्छौँ। प्रभु येशू भन्नुहुन्छ, मेरो राज्य पहिला खोजी गर र सबै कुरा थपिनेछ। त्यसमा उहाँको धार्मिकता पनि हामीले खोज्नुपर्छ। अनि उहाँले जब राज्यको कुरा भन्नुभयो, त्यो स्वर्गीयको रहस्यको कुराहरू उहाँले आस्ते आस्ते खोल्नुभएको छ। मत्तीको पुस्तक अनि मर्कुस, लुका र यूहन्नामा तपाईँले धेरै बुद्धिहरू पाउनुहुन्छ। त्यो बुद्धिहरू स्वयं प्रभु येशूको मुखबाट निक्लेको। अनि त्यो बुद्धिलाई जब तपाईँ अँगाल्नुहुन्छ, तपाईँको मनले मानोस् नमानोस्, चित्त बुझोस् नबुझोस्, समाजले त्यो कुरालाई भाव नदिएको होस्, तर जब तपाईँ होसियारी साथ त्यो कुरालाई पछ्याउनुहुन्छ, तपाईँको जिन्दगीको धेरै सङ्घर्ष, पारिवारिक, व्यक्तिगत, आर्थिक, आत्मिक या बाहिरको कुराको समस्या टल्दै जान्छ। वेल, आज म तपाईँको अगाडि यो चारवटा पावरफुल कुरा भन्नु गइरहेको छु परमेश्वरको राज्यमा। त्यो चाहिँ मत्ती 6 अध्यायमा हामी पाउँछौँ। 1 नम्बर, गुप्तको दियाइ। सोसियल मिडियाको इन्फ्लुएन्स र समाजको प्रभावको कारणले गर्दाखेरि हामीले केही कुरा गर्दा पनि देखाउनु मनपर्छ, तर परमेश्वरको राज्य यसरी अपरेट हुँदैन। फेसबुकद्वारा पनि मेरो यो भयो भने हामी जानकारी दिन्छौँ, मैले यो पायो भने हामी जानकारी दिन्छौँ, सोसियल मिडियामा हामी पोस्ट गर्छौँ। तर प्रभु येशूको राज्यको प्रोटोकल र नियम एकदम अलग छ। अनि यो गुप्तको दियाइमा जब तपाईँ पवित्र आत्माको अगुवाईमा हिँड्नुहुन्छ र पवित्र आत्माको फल फलाउनुहुन्छ र एक मनले अरूलाई भन्नु, अरूलाई जानकारी दिनु र सबैलाई बताउनु मन लाग्छ, हेर म के गर्दैछु। तर जब भित्र निहाल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई येशूको वचनमै लानुहुन्छ। तर विजय समाजको कुरामा छैन, विजय अरूले के भन्छ त्यो कुरा मानेर पनि छैन। तपाईँको लागि विजय चाहिँ गुप्तको दियाइमा उहाँको वचन होसियारी साथ पालन गरेर मात्र हुन्छ। मत्ती 6 मा भन्छ, होसियार बस। होसियार बस भन्ने बित्तिकै जान्नुहोस्, यो एक प्रकारको वार्निङ हो। तिमीहरू मानिसलाई देखाउन धर्म कार्य नगर। मानिसलाई देखाउन, त्यसको मतलब सो अफ। हामी ख्रिस्टमा मरेको छौँ, गाडेको छौँ, बौरी उठेको छौँ र उहाँको अनुग्रहमा पिताको दाहिने हातमा बसेको कारणले गर्दाखेरि हाम्रो लागि जिउनु ख्रिस्ट येशू हो। हामी उहाँभित्र नै जिउँछौँ र चहलपहल गर्छौँ। यसैले हाम्रो तीव्र चाहना यही नै हुन्छ उहाँको चेलाहरूको हृदयमा ख्रिस्ट येशू मात्र र उहाँको राज्यको ज्योति र नुन बन्न। That's it. So अफको लागि होइन, देखाउनुको लागि होइन। अनि यहाँ किन होसियार बस भन्छ येशूले? नत्र त स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यता सोसियल मिडियामा तपाईँले केही कुरा पोस्ट गर्नुभयो, त्यहाँ तपाईँले 1000 लाइक्स पाउनुभयो या 500 कमेन्ट्स पाउनुभयो, मजा लाग्छ शरीरलाई, मेरो 1000 लाइक्स आएछ या 500 कमेन्ट्स आएछ भनेर। टाइम पास पनि मजाले हुन्छ त्यो कुरा पढ्दै हेर्दै गर्दाखेरि। तर यहाँ प्रभु येशूले अलरेडी नै वार्निङ दिनुभएको छ, होसियार बस, नत्र त स्वर्गीयमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूलाई केही इनाम पाउने छैनौ। म त भन्छु, मान्छेबाट लाखौँ भ्यू, लाखौँ लाइक्स र हजारौँ कमेन्ट्स नआओस्, पिताको एउटा इनामै जिन्दगी सपार्नुको लागि काफी छ। अब तपाईँको मनमा प्रश्न होला, यता मान्छेलाई पनि खुसी, पितालाई पनि खुसी, त्यसरी हुन्न र? हुँदैन। दुईटा नौकामा तपाईँले आफ्नो दुईटा खुट्टा एउटा देब्रेपट्टि एउटा दाहिनेपट्टिको नौकामा राख्नुभयो भने तपाईँ डुब्नुहुन्छ। त्यसरी नै कि टोटली 100% तपाईँ उहाँको राज्यमा हुनु पर्यो कि टोटली 100% आफ्नै राज्यमा या मान्छेलाई खुसी पार्ने राज्यमा हुनु पर्यो।
अनि 2 पदमा भन्छ, मत्ती 6:2 पदमा, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामुने तुरै नबजाऊ। मतलब don't blow your trumpet. मैले यो गरेँ, मैले त्यो गरेँ नभन्नु अरे, जस्तो ढुङ्गीहरूले गर्छन्। 3 पदले भन्छ, तर तिमी जब दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातलाई थाहा नपुगोस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। सजिलो छैन, किनभने सोसियल मिडिया र इन्टरनेटको जमानामा मान्छेहरूले रियली देख्नु चाहन्छ। कोही बेला हाम्रो इगो यस्तो हुन्छ कि मान्छेलाई प्रमाणित गर्न हामी चाहन्छौँ, हेर हामी के गरिरहेछौँ देखा भनेर। तर पनि प्रभु येशूको वचन सबै वचनभन्दा माथि छ। भजन सङ्ग्रह 138:2 अनुसार परमेश्वरले स्वयं आफ्नो नाउँहरूभन्दा पनि आफ्नो वचनलाई माथि राख्नु भएको छ। त्यसैले यदि तपाईँले यो कुरा धेरै परीक्षा अब्भियसली आउँछ, देखाउनु मनपर्छ, फेसबुकमा हाल्नु मनपर्छ, अरूलाई भन्नु मनपर्छ, तर पनि जब तपाईँ गुप्तमा दान दिँदै जानुहुन्छ, गुप्तमा कुरा गर्दै जानुहुन्छ, तपाईँको लाइफमा ह्युज ट्रान्सफर्मेसन आउँछ। तपाईँको आर्थिक स्थिति बदलिँदै जान्छ, तपाईँको ऋण घट्दै जान्छ। अफकोर्स हामी बाक्लो समाजमा हुन्छौँ, एक दुईजनालाई थाहा हुन्छ होला, तर पनि हामीले स्ट्रिक्टली भन्नुपर्छ अरूलाई नभन्नु होला भनेर, किनभने गुप्तमा दिएको दानले मात्र पिताको इनामलाई हाम्रो जीवनमा रियालिटीमा ल्याइदिन्छ। तर जब हामी सो अफ गर्छौँ, पितालाई पनि खुसी पार्ने, मान्छेलाई पनि देखाउने, त्यो कुराले एभ्रिथिङ जान्छ। एकचोटि मैले एउटा भिडियो हेरेको थिएँ कि जापानमा एउटा ब्लुफिन ट्युना भन्ने हुँदो रहेछ, ठुलो माछा। त्यो माछाको दाम मिलियन डलर पनि हुनसक्छ अरे, तर त्यो माछालाई काट्ने कारिगर यति प्रोफेसनल र होसियारी साथ काट्नुपर्छ अरे। अलिकति काम बिग्रेर त्यो माछाको मासुमा खुन जम्यो भने त्यत्रो मिलियन डलर खेरो जान्छ अरे। त्यही कारण तपाईँले पाउनुहुन्छ उहाँको वचनमा, होसियारी साथ मेरो वचन पालन गर्यो भने। तर जब हामी यता पनि खुसी पार्ने, उता पनि खुसी पार्ने, म फेसबुकमा मेरो सोसियल मिडियामा अरूलाई म जानकारी दिन चाहन्छु मैले के गरिरहेको छु, यता पनि हामी गुप्तमा गर्दैनौँ भने हामी परमेश्वरको वचनमा होसियारी भएको छैनौँ। अनि त्यो कारणले गर्दा पिताको इनाम हुँदैन। तपाईँ आफै सोच्नुहोस्, कतिचोटि हामीलाई दबाब हुन्छ समाजलाई प्रमाणित गर्न, मान्छेले के भन्छ। हिन्दीमा भनाइ छ नि, दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग। तर त्यो कुरा गरेर के पाउनुभयो र? यसै कारणले म तपाईँलाई आग्रह गर्छु, गुप्तमा दान दिउँ। हाम्रो गुप्तमा रहने पिताले हामीलाई आशिष दिनुहुन्छ, इनाम दिनुहुन्छ। र जब गुप्तमा दान दिँदै जानुहुन्छ नि, तपाईँको लोभको आत्मा हराउँदै जान्छ। त्यो ममोनको आत्मा तपाईँले गुप्तको दानले नै तोड्नुहुन्छ। तपाईँलाई सो अफ गर्ने परीक्षाहरू हट्दै जान्छ। अनि यो गुप्तको दान जति तपाईँ आत्माको अगुवाईमा बढाउँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ, आदरपूर्वक यही कुराले तपाईँको गरिबी, तपाईँको ऋण, अभावलाई पनि तपाईँले नष्ट गर्दै जानुहुन्छ। हेर्नुहोस्, किनभने उहाँको राज्य विशाल राज्य हो, सब कुरा थपिने राज्य हो। अनि नेक्स्ट कुरा, गुप्तको दानले हाम्रो लोभलाई मार्छ, भौतिक कुराप्रति भएको हाम्रो लतलाई मार्दै जान्छ। त्यसरी नै अर्को कुरा पावरफुल छ, त्यो कुरा हो भने गुप्तको प्रार्थना। अनि यो 5 पदमा प्रभु येशू भन्नुहुन्छ, जब तिमी प्रार्थना गर्छौ तब ढुङ्गी जस्ता नहुनु भन्छ, मत्ती 6:6 मा। तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्र कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। अब यसमा पनि सो अफको कुरा आयो। धेरैचोटि मान्छेलाई प्रमाणित गर्नु मन लाग्छ मान्छेको भिडमा म कति आत्मिकी छु र म कति भयङ्कर छु भनेर। तर परमप्रभुलाई देखावटी मन पर्दैन। परमप्रभुले बार बार हृदय हेर्नुहुन्छ। अनि यहाँ स्पष्टसँग परमेश्वरको राज्यको कानुन बताइदिएको छ कि जब तिमी प्रार्थना गर्न जान्छौ, भित्र कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर। त्यसको मतलब जतिचोटि हाम्रो एउटा रङ धारणा के छ भने कराएर प्रार्थना गरेको चाहिँ परमप्रभुले सुन्नुहुन्छ। त्यसो भए आवाजमा शक्ति छ कराएर भने माइक्रोफोनमा साउन्ड बक्स लगाएर प्रार्थना गर्दा झन् सुन्नुपर्ने नि, त्यो गलत हो। वास्तवमा गुप्तको प्रार्थना परमप्रभुले सुन्नुहुन्छ। गुप्तको दियाइले हाम्रो लोभलाई नष्ट गर्छ भने यो गुप्तको प्रार्थनाले के गर्छ? गुप्तको प्रार्थनाले एक नम्बर तपाईँको अहङ्कारलाई मारिदिन्छ। तपाईँले सुन्नुभएको होला, एउटा फेमस राइटरले भन्नुहुन्छ, E.M. Bound, प्रार्थना गर्ने व्यक्तिले पाप गर्नु छोड्छ र पाप गर्ने व्यक्तिले फेरि प्रार्थना गर्नु छोड्छ। यो गुप्तको प्रार्थना हाम्रो परमेश्वरलाई औधी मनपर्छ। घनिष्ठता कहिले पनि भिडको बिचमा हुँदैन। तपाईँले आफ्नो पत्नीलाई माया गर्नुहुन्छ भने त्यो गुप्तमा माया गर्नु चाहनुहुन्छ, भिडको बिचमा होइन। किनभने क्लोजनेस, घनिष्ठ माया एकान्तमा हुन्छ। त्यसरी नै परमप्रभुको पनि त्यो आत्मिक घनिष्ठता, गहिरो माया, हृदयको माया तपाईँप्रति भएको उहाँले देखाउन चाहन्छन् गुप्तमा। अनि यो गुप्तको प्रार्थनाले धेरै राज्यको रहस्यहरू खोल्दै जान्छ। जब लकडाउन भएको थियो कोभिड-19को, त्यति बेला अचानक मलाई अगुवाई जाग्यो र म रातभरि प्रार्थना गर्नु थालेँ। एक दिन होइन, एक हप्ता होइन, 2 हप्ता होइन, एक महिना होइन, 2 महिना होइन, धेरै भयो। त्यति बेला यस्तो कुराहरू परमप्रभुले खोल्नुभयो जुन मैले थियोलोजिकल स्टडी गर्दा पनि पाएको थिएन, मैले कति किताब पढेँ त्यो कुरा पाएको थिएन, त्यहाँ मैले प्राप्त गर्न थालेँ। यसैले म तपाईँलाई भन्न चाहन्छु, गुप्तको प्रार्थना बढाउनुहोस्। पहिला 1 मिनट गर्नुहोस्, त्यहाँदेखि 5 मिनट गर्नुहोस्, 10 मिनट गर्नुहोस्, गर्दै जानुहोस्, तपाईँको जिन्दगी बदलिन्छ। अनि अर्को कुरा, पावरफुल कुरा प्रभु येशूले भन्नुभएको छ क्षमादानको विषयमा, मत्ती 6:14, किनकि तिमीहरूले मानिसको अपराधलाई क्षमा गर्यो भने तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्छ। तर तिमीहरूले मानिसको अपराधलाई क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। जसरी याकुबले भन्छ, faith without work is death. काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो। एक्ज्याक्टली म भन्छु फेरि, क्षमादान र प्रेम बिनाको विश्वास पनि मरेको हो। अब जब तपाईँले गुप्तको प्रार्थना र गुप्तको दियाइ सुरु गर्नुहुन्छ, शैतानले अर्को परीक्षा ल्याउँछ, अर्काको कुरा काट्ने, बदला लिने, रिस बोक्ने, तितो भावना बोकेर हिँड्ने। अह, हुँदैन। यो तपाईँले प्र्याक्टिस गर्नुहोस्। अप्ठ्यारो भए तापनि, तपाईँको गल्ती नभए तापनि क्षमा गरिदिनुहोस्। जब तपाईँ स्वतन्त्र बन्नुहुन्छ नि क्षमा दिएर, ठुलो शक्तिशाली रूपमा परमेश्वरको शक्ति तपाईँको जीवनमा बग्नु थाल्छ। धेरै मानिसहरू यो क्षमा दिनु सक्दैन, अहङ्कारी भएर बस्छन् र उनीहरू ढिट हुन्छन्, मेरो गल्ती छैन, म किन क्षमा मागौँ। र यति बढ्दै जान्छ, बढ्दै जान्छ, यो कुराहरू चाहिँ बदलामा, रिसमा, तितोपनमा कन्भर्ट हुन्छ। यो 2 दिनको लागि होइन, कोही त 6 महिना सालो रहन्छ र त्यो कुराले स्वर्गीयको ढोकाहरू ठप्पै बन्द हुन्छ। किनभने जे कुरा प्रभु येशूले सिकाउनु भएको छ नि, यो राज्यको आत्मिकी सूत्रहरू, बुद्धिहरू, उहाँको राज्यको संविधानको कुरा भनिरहेछ, कानुनको कुरा भनिरहेछ। नत्र त यो कुरालाई मानेन भने हामी पस्ताउँछौँ। अनि 4 नम्बरमा जान चाहन्छु, यो चाहिँ उपवासको विषयमा। उपवास एकदम इम्पोर्टेन्ट छ। जसरी गुप्तको दियाइले तपाईँको गरिबीलाई मार्न सक्छ, ऋणलाई मार्न सक्छ, तपाईँको लोभलाई मार्न सक्छ, तपाईँको जुन चाहिँ लत छ नि भौतिक कुराप्रति, त्यो कुरालाई मार्दै जान्छ। अनि अर्को कुरा प्रार्थना जुन चाहिँ गुप्तमा गर्नुहुन्छ, त्यसले तपाईँको अहङ्कार र आत्मिकी अन्धोपनलाई मार्दै जान्छ र यस्तो कुराहरू तपाईँले जान्नु थाल्नुहुन्छ जुन कुरा चाहिँ कहिले पनि तपाईँले थाहा गर्नुभएको छैन, अरू पास्टरको मुखबाट पनि या थियोलोजिकल टिचरबाट नसुनेको कुरा ओर किताबमा नपढेको कुराहरू परमप्रभुले तपाईँलाई खोल्दै जानुहुन्छ। नेक्स्ट कुरा, प्रेममा जब हिँड्नुहुन्छ क्षमादान गर्दै, त्यसै तपाईँको सम्बन्ध राम्रो हुन्छ र स्वर्गीयको अझै बाटो तपाईँको जीवनमा खोल्दै जान्छ। किनभने क्षमादान एकदम इम्पोर्टेन्ट हो। म फेरि भन्छु, प्रेम र क्षमादान बिना विश्वास मरेतुल्य जस्तै हो। अनि अर्को कुरा एकदम इम्पोर्टेन्ट छ, 4 नम्बर, जब तिमीहरू उपवास बस्छौ फेरि ढुङ्गी जस्तो नहो भन्छ, तर तिमीहरू उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ अनि आफ्नो मुख धो भन्छ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्ने तिम्रो पिताले तिमीलाई इनाम दिउन्। गुप्तको उपवास धेरै इम्पोर्टेन्ट छ। एकजना भाइ, म नाम लिनु चाहदिनँ, उहाँ धेरै अश्लील चलचित्र हेर्ने, अश्लील पिक्चर हेर्नेबाट ऊ धेरै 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 पीडित भएको थियो। त्यो एक हप्ताको प्रब्लम होइन, 2 हप्ताको प्रब्लम होइन, महिना होइन, मल्टी इयर्सको प्रब्लम हो। अनि मैले उहाँलाई डाइरेक्टली भने, तिमी जुन चाहिँ समस्यामा छौ, पोर्न र म्यास्टरबेसन के के गर्ने त्यो छाडा कुरामा तिमी फिजिकली इन्डल्ज भएको छौ विदाउट उपवास, उपवास बिना तिमी बाहिर निक्लिन सक्दैनौ। अनि एक दिन उहाँले मलाई भन्नुभयो, पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको छैन उपवास बस्नको निम्ति। मैले उत्तर दिएन, रिप्लाई गरेन। अनि एक दिन फेरि उहाँले भन्नुभयो, मेरो यो छाडा पिक्चर हेर्ने, यो छाडा काम गर्ने मेरो काम जारी नै छ। त्यति बेला मैले बाध्यतामा भने, तिमीले भनेको होइन, पवित्र आत्माले तिमीलाई अगुवाई गरेको छैन उपवास बस्नको निम्ति, र यो कुरा मैले माने, तर यो कुरामा तिमी कसरी इन्डल्ज भएको, म्यास्टरबेसन गर्ने ओर छाडा पिक्चरहरू हेर्ने? अनि मैले उसलाई डिरेक्टली भने, उपवास बिना तिमीले आफ्नो शरीरको अभिलाषालाई क्रुसमा टाङ्नु असम्भव छ। फेरि म दोहोऱ्याउन चाहन्छु, उपवास बिना हाम्रो शरीरको अभिलाषालाई क्रुसमा टाङ्नु असम्भव छ। तपाईँले सुन्नुभएको होला, हरेक मान्छेमा कालो कुकुर र सेतो कुकुर हुन्छ। अनि कुन कुकुरले युद्ध गर्दा जित्छ? किनभने दुईटा कुकुरमा जहिले पनि युद्ध भइरहेको हुन्छ। कालो कुकुरलाई सधैँ नै खाना खिलाउनु भयो भने कालो कुकुरले जित्छ, र सेतो कुकुरले केही खाएको छैन भने कालो कुकुरले सेतो कुकुरलाई आरामले खाइदिन्छ। अनि कालो कुकुर चाहिँ के हो? शरीरका कामहरू, व्यभिचार, अपवित्रता, लुटपना, झगडा, ईर्षा, डाहा, स्वार्थीपन, सबै कुरा। अनि यो सेतो कुकुर के हो? यसमा चाहिँ अब राम्रो गुणहरू छ, प्रेम, आनन्द, शान्ति, नम्रता, धैर्य, संयम हो। तर युद्ध भइरहेको हुन्छ। युद्धमा जहिले पनि कालो कुकुरले जित्छ, किनभने शरीरको कुरालाई हामीले बढी खाना खिलाएर। अब दुईटा जन्तुमा एउटा त गर्नु पर्यो, एउटालाई खिलाउनु पर्यो, एउटालाई भोकै राख्नु पर्यो। तर धेरै मान्छेले राम्रो कुरालाई फिड गर्दैन, नराम्रो कुरालाई फिड गरिरहेको हुन्छ। फेसबुकबाट, युट्युबबाट, साथीभाइबाट, आफ्नो अनट्रेन्ड माइन्डको इमेजिनेसनबाट, किताबबाट, सङ्गतिबाट, सोसियल मिडियाबाट। अनि त्यो कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ यहाँ, उपवास गुप्तमा बस, किनभने गुप्तको उपवासले मात्र शरीरलाई हामी क्रुसमा टँगाउँछौँ। गुप्तको उपवासले मात्र हाम्रो शरीरको अभिलाषा जान्छ। अनि मैले त्यो भाइलाई भने, तिमीले कदापि सक्दैनौ तिम्रो शरीरको अभिलाषालाई जित्नको निम्ति उपवास बिना। अनि ऊ उपवास बस्न थाले। अनि उपवास बस्दा अहिले आस्ते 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 उसले विजय पाइरहेको छ। यो चारवटा कुरा एकदमै इम्पोर्टेन्ट छ। गुप्तको दियाई, गुप्तको प्रार्थना, अनि अर्को कुरा चाहिँ क्षमादान, किनभने प्रेम र क्षमादान बिना विश्वास मरेको, केही काम गर्दैन। अन्तिममा गुप्तको उपवास, किनभने गुप्तको उपवास बिना शरीरलाई क्रुसमा टाङ्नु असम्भव छ। आज म तपाईँलाई भन्छु, के तपाईँ ऋण र गरिबी, लोभले, भौतिक कुराको धेरै एट्र्याक्सनले तपाईँ गाँजिनु भएको छ? यो जाँदैन, यो गुप्तको दियाइले मात्र जान्छ। बढाइराख्नुपर्छ, तपाईँले क्वान्टिटी बढाउनु पर्यो उहाँको अगुवाईमा। नेक्स्ट कुरा, के तपाईँलाई अन्धोपन महसुस भइरहेछ आत्मामा? जहिले पनि तपाईँ अर्काको इन्फर्मेसनमा, किताबमा पढेर काम गर्नुहुन्छ, भरे केही काम हुँदैन। तपाईँलाई लाग्छ कि यसले होला, तर पनि हुँदैन। उसको टिचिङ फलो गर्नु, तर पनि हुँदैन। यो किन भन्दाखेरि गुप्तको प्रार्थनाको कमी छ। गुप्तको प्रार्थनामा मात्र पवित्र आत्माले तपाईँको अहङ्कारलाई मात्र होइन, भित्री आत्मिकी अन्धोपनलाई हटाएर रहस्यहरू स्वर्गीयको खोल्नुहुन्छ। नेक्स्ट कुरा, अब यो यात्रामा फेरि जब हामीले क्षमा दिँदैनौँ, स्वर्गीय बन्द हुन्छ। जब हामी प्रेम मान्दैनौँ, स्वर्गीय बन्द हुन्छ। त्यही कारणले हाम्रो हृदय कोमल हुनुपर्छ र क्षमा दिनुपर्छ, प्रेम गर्नुपर्छ, शत्रुलाई पनि प्रार्थना गरिदिनुपर्छ। नेक्स्ट, यो शरीरले हामीलाई सताउँछ, तर यो शरीरको अभिलाषाबाट बाहिर निक्लिनुको लागि एउटै छ, गुप्तको उपवास। किनभने गुप्तको उपवास बिना हाम्रो शरीरलाई क्रुसमा टाङ्न, हाम्रो शरीरको अभिलाषा मार्नको लागि असम्भव छ। Thank you so much. God bless you.